अभ्यास 8, पेज नम्बर 108, पेज नम्बर 108, प्रश्न नम्बर 10 को घमा आउनुहोला। हामीलाई चामलको तौल र मूल्य दिएको छ। दिएको चामलको तौल, त्यसपछि गएर चामलको मूल्य रुमा छ। चामलको मूल्य प्रश्न नम्बर क भनेको मूल प्रश्न हो। कमा चामलको तौल हामीलाई 10 केजी दिएको छ र चामलको मूल्य छ रु 1250, 1250। र घ नम्बरमा हामीलाई दिएको छ 9 केजी चामलको मूल्य कति पर्छ भनेर सोधेको छ रु वाट। यसलाई हामी यक्स मान्छौँ, यसलाई यक्स मान्ने। अब ध्यान दिनुहोला, 10 केजी चामलको मूल्य 1250 पर्छ भने 10बाट 11 केजी गऱ्यौँ भने चामलको मूल्य अझ बढ्छ। त्यसकारण एउटा चर बढ्दा अर्को चर पनि बढ्छ, त्यसैले यसको एरो एकैतिर हुन्छ। यो प्रत्यक्ष विचरण हो। प्रत्यक्ष विचरण भएको कारणले गर्दा हामी के गर्छौँ भने चामलको तौल र चामलको मूल्य प्रत्यक्ष विचरण भएकाले भनेर लेख्छौँ। समाधानमा चामलको तौल र चामलको मूल्यबीच प्रत्यक्ष विचरण भएकोले अर्थात् सम्बन्ध भएकोले विचरण भएकाले। अब यहाँनिर ध्यान दिनुहोस् त, हामीलाई मान निकाल्नु पर्ने यक्सको, त्यसकारण यक्सलाई अंशमा लेख्छौँ। यक्स रु यक्सलाई अंशमा लेख्यौँ रु यक्स, र यो रु 1250लाई तल लेख्छौँ रु 1250 बराबर प्रत्यक्ष विचरण भएको कारणले यक्सको सिधा जे छ त्यसैलाई पहिला माथि अंशमा लेख्छौँ 9 केजी अपनमा। अब 9 केजीको तल 10 केजी लेख्छौँ, 10 केजी। अब हामी के गर्छौँ भने यो रु र यो रुलाई काट्छौँ, यो केजी र यो केजीलाई पनि काट्छौँ। ल ध्यान दिनु होला, यहाँनिर हामीसँग यक्स छ बाँकी बचेको, त्यसकारण हामी यक्स लेख्छौँ। अर गरौँ किनकि बराबर छ बिचमा, यक्स अपन 1250 बराबर। अब यहाँ 9 बचेको छ, 9 लेखौँ र यहाँनिर हामीसँग 10 छ, 10 लेखौँ। अब यहाँ ध्यान दिनुहोला, हामीलाई यो यक्सको मान निकाल्नु पर्ने भएकोले यक्सलाई यहीँ छोड्छौँ र 1250ले 9लाई गुणन गर्न जान्छ। 1250ले 9लाई गुणन गर्न पठाउँ। 9लाई गुणन गर्दा 9 इन्टु 1250 अपनमा 10 हुन्छ। अब यहाँनिर हेर्नुहोस् त, यो 0 अंशमा छ, यो 0 र यो 0 कट्यो। अब हामीसँग माथि 9 इन्टु 125 र तल 1 बच्यो। अब 9ले 125लाई गुणा गरौँ। 9 पञ्चे 45को 5 हातमा लायो 4, 9 दुना 18मा 4 22, हातमा लायो 2, 9 एकाने 9, 9मा 2 जोड्यो भने 11 र 1125 भयो। 1125लाई 1ले भाग गर्दा 1125 नै हुन्छ। अब हामीले मान निकाल्नु पर्ने यक्ष केलाई मानेका थियौँ भनेर त्यो कापीमा हेर्नुहोस्। अतः 9 केजी चामलको मूल्य बराबर रु 1125 वा 1125। 9 केजी चामलको मूल्य 1125 रुपियाँ पर्दो रहेछ। ध्यान दिनुहोस्, 10 को ङ नम्बरमा हामीलाई दिएको छ तालिका हेर्नुहोला। चामलको तौल केजीमा दिएको छ र चामलको मूल्य रुमा दिएको छ। रुमा दियो। अब ध्यान दिनु होला, त्यो क नम्बरको चाहिँ मूल प्रश्न हो, त्यस कारणले हामी क नम्बरलाई लेखिरहन्छौँ। क नम्बरमा हामीलाई दिएको छ 10 केजी चामल, 10 केजी चामल र 10 केजी चामलको मूल्य 1250 रुपियाँ पर्छ भनेर भनेको छ, 1250। त्यसपछि ङ नम्बरमा हामीलाई सोधेको छ, यहाँनिर हामीलाई केही पनि दिएन, त्यसका हामी वाट गर्छौँ र यक्ष मान्छौँ, यक्ष मानौँ र रु 3125 दियो, 3125 रुपियाँ। अब हामीले यहाँ थाहा पाउनु पर्ने कुरा के हो भने यो प्रत्यक्ष विचरण हो कि अप्रत्यक्ष विचरण भनेर थाहा पाउनु पर्यो। 1250मा 10 केजी चामल पाइन्छ भने 3125मा कम चामल पाइएला कि धेरै चामल पाइएला? धेरै चामल पाइन्छ। किन पाइन्छ भने 1250मा 10 केजी पाइन्छ भने 1250 भन्दा 3125 धेरै हो। त्यसकारण धेरै रुपियाँ भयो भने धेरै चामल पाइन्छ। धेरै चामल पाइने हुनाले यो प्रत्यक्ष विचरण हो। प्रत्यक्ष विचरणको बाण चिन्ह एकैतिर मात्रै हुन्छ। अब यहाँनिर हामी लेख्छौँ समाधानमा, चामलको तौल र चामलको मूल्य बीच प्रत्यक्ष सम्बन्ध भएकाले वा प्रत्यक्ष विचरण भएकाले हामीले मान निकाल्नु पर्ने यक्षको हो, त्यसकारण यो यक्षलाई माथि राख्छौँ। यक्ष भनेको केजीमा हो, यक्ष केजी अपनमा यक्ष केजीलाई माथि राखेपछि 10 केजीलाई तल राख्छौँ, 10 केजी बराबर। अब यो प्रत्यक्ष विचरण भएकोले यक्षको सिधा जे छ त्यसलाई माथि लेख्छौँ, 3125 अपनमा हामीसँग यहाँ छ रु 1250लाई तल लेख्छौँ। अब यहाँनिर के गर्छौँ भने यो केजी र यो केजीलाई काट्छौँ, यो रु र यो रुलाई पनि काट्छौँ।
अब ध्यान दिनुहोला, हामीसँग यहाँ यक्स बच्यो, अर लेखौँ यक्स अपन 10 बराबर 3125 अपनमा 1250 छ। अब के गर्नुहोस् भने यो 10ले 3125लाई, यो 10ले 3125लाई गुणा गर्न जान्छ। यसलाई हामी क्रस गुणा भन्छौँ। हामीले मान यक्सको निकाल्ने भएकोले यक्सलाई यहीँ छोड्छौँ। 3125लाई इन्टु 10ले गुणा गर्न गयो। गुणा गर्न गएपछि तल 1250 छ, 1250 लेखौँ। अब यो 0 र यो 0 कट्यो, हामीसँग यहाँ 3125 र 1 माथि बच्यो। यसलाई गुणन गरेर राखौँ, 3125 एकाने 3125 र तल हामीसँग बचेको छ 125। अब यसलाई काट्ने हो, अर्थात् भाग गर्दै काट्दै जाने। 5ले काटौँ, 5 6 30, 1 बच्यो, 1 बचेपछि 12 भयो, 5 दुना 10, अब 2 बच्यो, 25 भयो, 5 पञ्चे 25। अब फेरि यसलाई हामी काट्नु पर्यो, 5ले नै काट्ने हो, 5 दुना 10, 5 पञ्चे 25, फेरि 5ले काट्छ, 5ले काटौँ, 5 एकाने 5 र 1 बच्यो, 5 दुना 10, अब 2 बच्यो, 25 भयो, 5 पञ्चे 25। अब यसलाई पनि फेरि माथि पनि 5ले काटेपछि तल पनि 5ले काट्नुपर्छ, 5 पञ्चे 25, अझै 5 बचेको छ भने 5ले काटौँ, 5 एकाने 5। अब यहाँनिर फेरि यसलाई पनि काट्नु पर्यो, 5 दुना 10, 2 बच्यो र 25 भयो, 5 पञ्चे 25। अब हामीसँग माथि चाहिँ 25 बच्यो, तल चाहिँ 1 बच्यो भने 25लाई 1ले भाग गर्दा 25 नै हुन्छ। यक्सको मान 25 आयो। हामीले यक्सको मान केलाई मानेका थियौँ भनेर हेर्न पर्यो। कापीमा हेर्नुहोस् त, हो 3125 रुपियाँमा यक्स केजी चामल पाइन्छ भनेर मानेका थियौँ भने रु 3125मा कति केजी चामल पाइने रहेछ त? 25 केजी चामल पाइने रहेछ। अतः रु 3125मा 25 केजी चामल किन्न सकिन्छ। यो हाम्रो एन्सर भयो। मिश्रित अभ्यास पेज नम्बर 109, पेज नम्बर 109। प्रश्न नम्बर 1 मा हामीलाई के भनेको छ भने एउटा कार्यक्रम हलमा 400वटा कुर्सीलाई, हामीलाई जम्मा कुर्सीको सङ्ख्या 400वटा हो, 400वटा कुर्सीलाई पंक्ति र लहरमा वर्गाकार रूपमा मिलाएर राख्दा भन्यो। हामीलाई 1 नम्बरमा भनेको छ जम्मा कुर्सी हो हामीसँग 400वटा। अब यसलाई के गर्ने भने वर्गाकार रूपमा मिलाएर लेख्ने, वर्गाकार रूपमा मिलाएर लेख्ने हो। अब वर्गाकार रूपमा यो वर्गाकार भनेको के त भन्नुहुन्छ भने ल हेर्नुहोस् है, यो वर्गाकार भनेको लम्बाइ र चौडाइ बराबर भएको। वर्गाकार भनेको के हो? लम्बाइ र चौडाइ बराबर।
अर्थात् यतापट्टि जतिवटा कुर्सीहरू हामी राख्छौँ यतापट्टि पनि त्यतिवटै कुर्सीहरू राख्ने र जम्मा कुर्सी राख्ने हो 400वटा। जम्मा कुर्सी कति राख्ने? 400। तपाईले यसरी यो ठाडो रूपमा राख्नुभयो भने यो ठाडो रूपमा राखेपछि त्यसलाई हामी लहर भन्छौँ र यदि तेर्सो रूपमा राख्नुभयो भने यसलाई हामी के भन्छौँ? पंक्ति भन्छौँ। बुझ्नुभयो नि? र ठाडो रूपमा र तेर्सो रूपमा, ठाडो र तेर्सो रूपमा गरेर कुर्सीहरूलाई 400वटा कुर्सीहरूलाई राख्नुपर्नेछ। र कुन रूपमा राख्ने भने वर्गाकार रूपमा राख्ने, अर्थात् लहरमा जतिवटा कुर्सी हुन्छ पंक्तिमा पनि त्यतिवटै कुर्सी हुनु पर्यो। बुझ्नुभयो नि? जस्तै मान्नुहोस् तपाईले एकछिनको लागि यतापट्टि 5वटा कुर्सी राख्नुभयो भने यतापट्टि पनि कतिवटा कुर्सी राख्ने? 5वटै कुर्सी राख्नु पर्यो। बुझ्नुभयो? र अब यसरी राख्दाखेरि कतिवटा कुर्सी राख्नु पर्यो भने 400वटा कुर्सीहरू मिलाएर राख्नु पर्यो। ठिक छ? अब प्रश्न नम्बर क मा हामीलाई के भन्छ भने प्रत्येक पंक्तिमा कतिवटा कुर्सी रहेछ, अर्थात् पंक्ति र लहरमा कतिवटा कुर्सी छन् भनेर सोधेको छ। हामीलाई क नम्बरमा सोधेको छ प्रत्येक पंक्तिमा कतिवटा कुर्सी रहेछन्। प्रत्येक पंक्तिमा कति कुर्सी छन् भनेछ। ठिक छ? कति कुर्सी छन् भनेछ। अब हामीले त वर्गाकार रूपमा मिलाएर लेख्ने हो कि होइन? यसलाई वर्ग भन्ने बित्तिकै तपाईको के हुन्छ? यसको स्क्वायर रुट निकाल्न पर्यो। के निकाल्न पर्यो? Square root. त्यसकारण हामी समाधानमा यसको के गर्छौँ भने समाधानमा अब ध्यान दिनुहोस् है, अब एउटा पंक्तिमा रहेको कुर्सीको संख्या, एउटा पंक्तिमा रहेको कुर्सीको संख्या, एउटा पंक्तिमा कति कुर्सी हुन्छ भनेपछि वर्ग भन्ने बित्तिकै हामीले स्क्वायर रुट राख्न पर्यो। स्क्वायर रुट भित्र कसलाई राख्ने? 400लाई राख्ने। स्क्वायर रुट भित्र कसलाई राख्ने? 400लाई। अब यो 400 को हामी खण्डीकरण गर्छौँ। 400 को के गर्ने? खण्डीकरण। ल हेर्नुहोस् है, म यहाँ रफमा देखाइरहेको छु। रफमा 400 को खण्डीकरण गरौँ। यहाँ पछाडि 0 भएकोले 2ले जान्छ, 2 दुना 4, अब दुईटा शून्य बच्यो, फेरि पछाडि 0 छ 2ले जान्छ, 2 एकाने 2, 0को 0, फेरि पछाडि 0 भएकोले 2ले जान्छ, 2, अब 10लाई गर्नु पर्यो, 2 पञ्चे 10, 2 0 0। अब यो 50लाई फेरि 2ले जान्छ कि जाँदैन? जान्छ, 2ले गरौँ। यहाँ ठाउँ नभएकोले म यता लेखेँ। 2ले 5लाई गर्नु पर्यो, 2 दुना 4, 1 बच्यो, 10 भयो, 2 पञ्चे 10। अब यसलाई 2ले जान्न, अब कतिले जान्छ? 5ले, 5 पञ्चे 25। अब ध्यान दिनु होला है, हामीसँग कति भयो त भन्दा चारवटा 2, 2 इन्टु 2 इन्टु 2 इन्टु 2, चारवटा 2 र दुईवटा 5 इन्टु 5 इन्टु 5। अब यो स्क्वायर रुटलाई हटाउनको लागि हामीले के गर्नु पर्यो भने यिनीहरूलाई वर्गमा राख्नु पर्यो, अर्थात् स्क्वायरमा राख्नु पर्यो। अब हेर्नुहोस् त, यहाँ 2 को स्क्वायर भयो, दुईटा 2 भएपछि इन्टु फेरि पनि यहाँ दुईटा 2 छ भने 2 को स्क्वायर भयो, इन्टु यहाँ फेरि दुईटा 5 छ भने 5 को स्क्वायर भयो।
अब जसको जसको स्क्वायर छ त्यो बाहिर आउने भयो, बराबर 2 इन्टु 2 इन्टु 5 हुने भयो। अब यसलाई गुणन गरेर राखौँ त कति हुन्छ? 2 दुना 4 पञ्चे 20 वटा। अर्थात् कुर्सीको सङ्ख्या एउटा पङ्क्तिमा कतिवटा कुर्सी राख्ने त? 20 वटा। अर्थात् यतापट्टि पनि हामी यहाँदेखि यहाँसम्म 20वटा कुर्सी राख्छौँ, यहाँदेखि यहाँसम्म कतिवटा कुर्सी राख्छौँ? 20वटा। र यतादेखि यहाँदेखि यहाँसम्म पनि कतिवटा कुर्सी राख्छौँ? 20वटा कुर्सी राख्छौँ। र पङ्क्ति पनि 20वटा हुने भयो, लहर पनि कतिवटा हुने भयो त? 20वटै हुने भयो। प्रश्न नम्बर खमा हामीलाई के भन्यो त? ध्यान दिनु होला। प्रश्न नम्बर खमा के भन्दैछ भने यदि प्रत्येक पङ्क्ति र लहरमा दुई दुईवटा कुर्सी थप हुने गरी पुनः वर्गाकार रूपमा मिलाउन जम्मा कतिवटा थप कुर्सी आवश्यक पर्छ भन्छ। यहाँनिर हेर्नुहोस् है, पङ्क्तिमा पनि दुईटा कुर्सी थप्ने र लहरमा पनि कतिवटा कुर्सी थप्ने? दुईटा कुर्सी थप्ने। ठिक छ। पङ्क्तिमा पनि कतिवटा कुर्सी थप्नु पर्यो? दुईटा। लहरमा पनि कतिवटा थप्नु पर्यो? दुईटा। भनेपछि पङ्क्तिमा हाम्रो पहिला कतिवटा थियो? 20वटा। अहिले भर्खर निकाल्यौँ नि। पङ्क्तिमा कतिवटा छन् कुर्सीहरू? 20वटा। लहरमा कतिवटा छन् कुर्सीहरू? 20वटा। प्रत्येकमा के गर्नु पर्यो? दुई दुईवटा थप्नु पर्यो। ठिक छ। ल हेर्नुहोस् है, यहाँनिर हामी समाधानमा लेख्छौँ। समाधानमा पङ्क्तिमा दुईवटा कुर्सी थप्दा पङ्क्तिमा दुईवटा कुर्सी थपौँ, कुर्सी थप्दा पङ्क्तिमा हुने कुर्सीको सङ्ख्या कति हो त? पङ्क्तिमा हुने कुर्सीको सङ्ख्या ध्यान दिनुहोस् है, पङ्क्तिमा हामीले दुईवटा कुर्सी थप्यौँ भने पङ्क्तिमा हुने कुर्सीको सङ्ख्या कति हो? पङ्क्तिमा हाम्रो कुर्सीको सङ्ख्या कति थियो पहिला? 20वटा थियो। 20वटामा कतिवटा थप्ने भन्यो? दुईवटा थप्ने भन्यो, दुईवटा थप्यौँ। 20वटामा दुईवटा थप्यो भने कतिवटा भयो? 22वटा भयो। कतिवटा भयो? 22वटा। त्यसै गरी अब लहरमा पनि दुईवटा कुर्सी थप्ने भनेको छ। ल अब हामीले फेरि लेख्छौँ, लहरमा पनि दुईवटा कुर्सी थप्दा लहरमा हुने कुर्सीको सङ्ख्या लहरमा कतिवटा कुर्सीको सङ्ख्या हुन्छ त भन्यो। कुर्सीको सङ्ख्या कति हुन्छ भने हामीसँग लहरमा 20वटा कुर्सी थियो पहिल्यै, अब त्यसमा दुईवटा थप्यौँ, त्यसमा दुईवटा थप्यो भने लहरमा पनि कतिवटा हुने भयो त? 22वटा हुने भयो है। पङ्क्तिमा दुईवटा कुर्सी थप्दा पङ्क्तिमा हुने कुर्सीको सङ्ख्या हामीले के गर्यौँ भने पहिला पङ्क्तिमा 20वटा थियो, त्यसमा दुईवटा थप्यो भने 22वटा भयो। लहरमा पनि दुईवटा कुर्सी थप्ने भन्यो, लहरमा दुईवटा कुर्सी थप्दाखेरि लहरमा हुने कुर्सीको सङ्ख्या पहिला लहरमा 20वटा थियो र दुईवटा थपेपछि कतिवटा भयो त? 22वटा भयो। ठिक छ। अब हामीलाई जम्मा जम्मी कुर्सीको सङ्ख्या कति हो भनेर निकाल्न पर्यो। जम्मा जम्मी कुर्सीको सङ्ख्या।
यहाँनिर हामीले के गर्नु पर्यो भने जम्मा कुर्सी कति हो भनेर निकाल्नु पर्नेछ। जम्मा कुर्सी, अब जम्मा कुर्सीको सङ्ख्या, जम्मा कुर्सीको सङ्ख्या बराबर, ध्यान दिनुहोस् है, पंक्तिमा कुर्सीको सङ्ख्या कति हो? 22 वटा, र लहरमा कुर्सीको सङ्ख्या कति हो? 22 वटा। यो दुईटै गुणन गर्न पर्यो, 22 इन्टु 22, 22 वटा कुर्सी पंक्तिमा थियो यतापट्टि र लहरमा पनि 22 वटा नै भयो। दुई दुईटा थप्दाखेरि पहिला 20 वटा थियो, यसमा दुईटा थप्यो भने 22 भयो, फेरि 20 वटा थियो, यता पनि 20 वटा थियो, दुईटा थप्यो भने 22 भयो। जम्मा कतिवटा भयो भन्दा 22 इन्टु 22 गर्न पर्यो कि परेन? अब 22 र 22 हामी गुणन गर्छौँ। ध्यान दिनुहोस्, म एकैचोटि गुणन गरेँ है, सजिलो छ। 22 दुना 44, 22 दुना 44 को 4 हातमा लायो 4, 22 दुना 44, 44मा 4 जोड्यो भने कति भयो? 48। जम्मा जम्मी कतिवटा कुर्सी भयो त त्यहाँ? अब दुई दुईवटा थप्दाखेरि 484वटा भयो। कतिवटा भयो? 484। भने कतिवटा कुर्सी थप्नु पर्ने रहेछ त? दुई दुईवटा पंक्ति र दुईवटा पंक्तिमा कुर्सी थप्ने, दुईवटा लहरमा कुर्सी थप्ने हो भने जम्मा कतिवटा कुर्सी थप्नु पर्ने रहेछ त? जम्मा थप्नु पर्ने हामी निकाल्छौँ, ठिक छ? अब यहाँनिर लेख्छौँ थप्नु पर्ने जम्मा कुर्सीको सङ्ख्या बराबर, ल ध्यान दिनुहोस् है, पहिला हामी जम्मा कुर्सी हामीसँग 400वटा थियो। कतिवटा थियो? 400वटा। हामीले जब पंक्ति र लहरमा दुई दुईवटा थप्यौँ र जम्मा कुर्सी कति भयो त? 484। त्यसकारण 484बाट 400वटा कुर्सी घटाउनु पर्यो। 484बाट 400वटा कुर्सी घटायो भने कतिवटा कुर्सी आयो त? 84वटा। अर्थात् हामीले पंक्तिमा पनि दुईटा, लहरमा पनि दुईटा कुर्सी थप्ने हो भने जम्मा जम्मी 84वटा कुर्सीहरू थप्नु पर्ने रहेछ। प्रश्न नम्बर ग मा हामीलाई के भनेको छ? किताबमा ध्यान दिनुहोला, प्रश्नमा ध्यान दिनुहोस्। प्रत्येक पंक्ति र लहरमा कति कति प्रतिशत कुर्सी थप हुन गयो भन्छ। प्रत्येक पंक्ति र लहरमा थप हुनु पुगेको कुर्सीको सङ्ख्या निकाल्न भनेको छ। हामीलाई निकाल्न भनेको हो प्रत्येक लहर र पंक्तिमा थप हुन गएको कुर्सीको प्रतिशत, यो हामीलाई निकाल्न भनेको बराबर वा कति प्रतिशत कुर्सी चाहिँ थप हुन गयो त प्रत्येक पंक्ति र लहरमा भनेर भन्छ। हामीले यसको लागि के थाहा पाउनु पर्यो भने प्रत्येक लहर वा पंक्तिमा कतिवटा कुर्सी हामीले थप्यौँ त्यो थाहा हुनु पर्यो। हेर्नुहोस् है, समाधानमा प्रत्येक पंक्ति वा लहरमा, पंक्तिमा पनि त्यही थपेका छौँ, लहरमा पनि त्यही थपेका छौँ, त्यसकारण मैले वा लेखेँ। प्रत्येक पंक्ति वा लहरमा थपिएको कुर्सीको सङ्ख्या कतिवटा कुर्सी थपेका थियौँ भन्नुहोस् त? हामीले दुईवटा कुर्सी थपेका थियौँ।
एउटा लहरमा दुईवटा, अर्को लहरमा पनि दुईवटा गर्दै, एउटा पङ्क्तिमा पनि दुईवटा, अर्को पङ्क्तिमा पनि दुईवटा गर्दै गएको थियौँ भने जम्मा। अब तपाईले यहाँ थाहा पाउनु पर्यो प्रत्येक पङ्क्ति र लहरमा जम्मा कुर्सी कति थिए?
84।
जम्मा कुर्सी प्रत्येक पङ्क्ति वा लहरमा जम्मा कुर्सी 20-20 वटा थिए। प्रत्येक यी यहाँ लेखेको छु मैले, हेर्नुहोस् त, सुरुको हो के यो? प्रत्येक पङ्क्ति भनेको एउटा, यस्तै गरी 20 वटा छन् यहाँ। कतिवटा छन्?
20।
यो एउटा भयो, दुईटा, तिनटा, चारवटा, पाँचवटा गर्दै गर्दै 20 वटा छन्। फेरि यता पनि एउटा, दुईटा, तिनटा गर्दै गर्दै कतिवटा छन्? 20 वटा छन्। कुरा बुझ्नुभयो नि? 20-20 वटा प्रत्येकमा 20-20 वटा राखेको छ है। त्यसकारण प्रत्येक पङ्क्ति वा लहरमा भएको कुर्सीको सङ्ख्या हामी लेख्छौँ यहाँ। प्रत्येक पङ्क्ति वा लहरमा भएको कुर्सीको सङ्ख्या, कुर्सीको सङ्ख्या कति हो? 20-20 वटा हो। प्रत्येक पङ्क्ति वा लहरमा भएको कुर्सीको सङ्ख्या कति हो? 20 वटा हो। अब हामीले प्रतिशतमा निकाल्नु पर्नेछ। कुरा बुझ्नुभयो नि? के निकाल्ने हो भने प्रत्येक लहर र पङ्क्तिमा थप हुन गएको कुर्सीको प्रतिशत। प्रतिशतमा कति कुर्सी थप भए त? थप भएको कुर्सी, थप हुन गएको कुर्सी प्रतिशतमा भनेर लेख्छौँ हामी। यहाँनिर लेखौँ, प्रत्येक लहर वा पङ्क्तिमा थप हुन गएको
कुर्सी प्रतिशत, कुर्सीको प्रतिशत।
कुर्सीको प्रतिशत कति प्रतिशत थप हुन गयो भन्नेमा छ। अब यसलाई के गरौँ भने हामीसँग थपिएको दुईटा हो, थपिएको कतिवटा? दुईटा। जम्मा कतिवटा एउटा लहर एउटा पङ्क्तिमा कति थियो भने 20वटा। प्रतिशतमा लानको लागि यसलाई 100ले गुणन गर्यो भने यो केमा जान्छ? प्रतिशतमा जान्छ। केमा जान्छ? प्रतिशतमा। अब यसलाई के गर्नु पर्यो भने काट्न सक्छौँ भने काट्ने हो। यो 0 र यो 0 कट्यो। अब यहाँ 2 छ, यहाँ पनि 2 छ, 2 एकाने 2, यहाँ पनि 2 बचेको छ, 2लाई काटौँ, 2 एकाने 2। अब हामीसँग माथि 1 र 10 बच्यो, तल 1 बच्यो। 10ले 1लाई गुणन गर्दा 10 एकाने 10, 1 को 1, अर्थात् कति प्रतिशत थप हुन गएको रहेछ त? 10% कुर्सी प्रत्येक लहर वा पङ्क्तिमा थप हुन गएको रहेछ। 1 को घ। अब प्रत्येक लहर र पङ्क्ति होइन, जम्मा कति प्रतिशत कुर्सी थप्नु पर्ने भयो भनेर भनेको छ। जम्मा थप्नु पर्ने कुर्सीको प्रतिशत। अब यहाँ ध्यान दिनुहोस्, हामीलाई सोधेको छ जम्मा थप गर्नुपर्ने कुर्सीको प्रतिशत, यो हामीलाई निकाल्नु पर्ने हो। कति थप गर्नुपर्छ त भनेर सोधेको छ, जम्मा थप गर्नुपर्ने कुर्सीको प्रतिशत। अब हामीले जम्मा जम्मी कति कुर्सी थप्यौँ भनेर थाहा पाउनु पर्यो। समाधानमा जम्मा थप गरिएको कुर्सीको सङ्ख्या कति कुर्सी थपेथ्यौँ भन्नु त? हामीसँग 400वटा कुर्सी थियो पहिला। त्यो 400वटालाई हामीले के गर्यौँ भने पङ्क्तिमा 20वटा राख्यौँ, लहरमा 20वटा राख्यौँ।
र दुई दुईवटा पङ्क्तिमा पनि दुईटा, लहरमा पनि दुईटा थप्ने भन्यो। थपिसकेपछि जम्मा थप कति गर्नु परेको थियो हामीले? 84वटा। कतिवटा? 84वटा थप्नु परेको थियो। अब सुरुमा हामीसँग जम्मा कुर्सी कति थियो त? सुरुमा भएको जम्मा कुर्सीको सङ्ख्या, जम्मा कुर्सीको सङ्ख्या, हामीसँग जम्मा कुर्सीको सङ्ख्या सुरुमा कति थियो भन्दा 400वटा थियो। कतिवटा थियो? 400वटा। अब यही दुईटा कुराबाट हामी जम्मा थप गर्नुपर्ने कुर्सीको प्रतिशत निकाल्छौँ। कुरा बुझ्नुभयो? अब यही लेख्छौँ, जम्मा थप गर्नुपर्ने कुर्सीको प्रतिशत, कुर्सी प्रतिशतमा भने पनि भयो, कुर्सीको प्रतिशत भनेपछि अब यसमा के गर्ने, अघि नैको सेम अघि नैको कुरा दोहोऱ्याउँछ हामी। यो 84लाई माथि राख्छौँ, यो 400लाई तल राख्छौँ र प्रतिशतमा लानको लागि 100% गुणा गर्छौँ। 84लाई माथि, अघि नै पनि यही गरेको हो कि होइन? 84लाई माथि गऱ्यौँ, 400लाई तल राख्यौँ र प्रतिशतमा लैजानको लागि 100ले गुणन गऱ्यौँ। अब यसमा काट्छ भने काट्ने हो। यो दुईटा जिरो र यो दुईटा जिरो के भयो? कट्यो। हामीसँग माथि कति छ भनेर हेर्छौँ। 84 एकाने 84 माथि छ। अब तल कति छ भनेर हेर्छौँ। तल हामीसँग 4 छ। अब यदि तपाईँ 4ले सिधै काट्न सक्नुहुन्छ भने काट्नुहोस्। 4 एकाने 4 भयो। अब 8लाई 4ले काट्नु पर्यो, 4 दुना 8। अब 4को पालो आयो, 4 एकाने 4। हामीसँग माथि 21 छ, तल 1 छ। 1ले 21लाई भाग गर्दा 21 नै हुन्छ। त्यसकारण थप्नुपर्ने कुर्सी प्रतिशतमा कति रहेछ त? 21% रहेछ।